यता बस्दा चाहिँ एन्टी लाइट पर्दैन, यो लाइट चाहिँ एन्टी लाइटबाट कालो आउँछ कि फोटो, यता बस्दा चाहिँ कालो आउँदैन कि।
कालो आउँछ। पर्दैन।
खै राम्रै आइरहेछ त।
ल्या
म्याम यता।
त्यहाँ पानी मुनिबाट छ छोरी, हेर त छोरी।
क्रस गरौँ।
कहाँ त?
यता हेर्नु न।
ए
ल।
Thank you भन।
अब स्तुतिलाई धन्यवाद भन्न सिकाउनु पर्यो, कहाँ thank you भन्न सिकाइरहेको।
तुलसालय जुन आश्रममा यहाँहरूले देखिरहनु भएको छ, अब यति बेला बाबु नानीहरूलाई खाना खुवाउने बेला भएको छ र यहाँ देख्न सक्नुहुन्छ स्पष्टै टेबलमा।
हजुर हजुर। आन्टीले पानी दिनु भएन। अब तिमीहरू बिस्कुट पाएको त यसो जाने हो नि त। ल नमस्ते। के असिम My name is Asim. यी टिकी छोरी खुसी मठ, खुसी मठ। अब दिदी चाहिँ यसलाई सबै यसैले हेर्छ। तिम्रो पनि भएन होइन। गौरी
त्यो लिएर के उतै बसेर खाने? उता जाऊ साथी।
चाहिँ अब उहाँको चाहिँ एकदम बिजोग छ अवस्था। परिवारले नै सडकमा लगेर छोडेको भन्ने बुझिन्छ। परिवार छ सडकमा लगेर। ए लक्ष्मीलाई टोइलेटमा लिएर सफा गर्ने बेला भएको छ। म घर जान्न, मलाई घर नलानु भनेर भन्नुहुन्छ, बुहारीले कुट्छ भन्नुहुन्छ उहाँले।
कहाँ हो आमा हजुरको घर?
गाउँ कानसुन
हजुरको घर कहाँ हो? घर ए कहाँबाट ल्याउनु भएको छ?
कानसुन। प्रहरीले नै, महिला प्रहरी, महिला सेल जाउलाखेलबाट इन्सपेक्टर मिना सरले मन्दिर सानीबाबाट।
हुन्छ, आउनु नसक्यो भने लगेर
हजुर आउनु नसकेर पछि आउनुहोस्।
नमस्कार।
16।
म मालिका गोसाई, आशा शिक्षा सदन भक्तपुर प्रिन्सिपल। बच्चाहरू
हामी त्यो डिस्टर्ब नगरौँ।
आशा शिक्षा सदन प्रिन्सिपल हो।
हजुर, जस्तो यहाँले चाहिँ तुलसालयमा जति भएका भाइ बहिनीहरू होइन, बालबालिकाहरू हुनुहुन्छ,
नानी उता कता गयो?
नानी माथि
उहाँहरूलाई चाहिँ पढाउने काम गरिरहनु भएको छ होइन?
उता आज सबैजनाले भेटघाट गर्दा अलिक डिस्टर्ब।
एकैछिन एकैछिन एकैछिन।
जस्तो यहाँका बाबु नानीहरूलाई यहाँले पढाइरहनु भएको छ होइन, कतिजनालाई पढाउनु भएको छ, त्यो उनीहरूको शिक्षा कसरी दिएको छ, त्यसको बारेमा अलिकति जनाइदिनु।
यहाँबाट हाम्रो जम्मा अहिलेसम्म 18 जना बच्चाहरू त्यहाँ हामीले लिएको छौँ।
हजुर
अब त्यसमा चाहिँ मर्निङमा ब्रेकफास्ट खुवाउने, अनि त्यसपछि लन्च र स्न्याक्स 3 टाइम्स मिल गरेर हामीले चाहिँ पूर्ण अब सम्पूर्ण जिम्मा लिएको छौँ।
हजुर
मलाई लाग्छ यहाँ बच्चाहरू बेलुकाको खाने र सुत्नलाई मात्रै आउनु।
यो कस्तो खालको स्कुलको, निजी स्कुल हो कि होइन अब सरकारी हो कि अथवा कस्तो खालको स्कुलको बारेमा अलिकति पनि बताइदिनुहोस्।
यो स्कुल चाहिँ हाम्रो एकजना जर्मन डोनर हेरी भन्नेले कन्ट्रिब्युट गरेर बिल्डिङहरू बनेको र उहाँ चाहिँ एउटा क्यान्सरको फोर्थ स्टेजमा भएको मान्छे हुनुहुन्छ।
हजुर
अनि उहाँले आजभन्दा 17-18 वर्ष अगाडि नेपालबाट बौद्धबाट एकजना बच्चा रेस्क्यु गरेर लानुभएको रहेछ, यसरी नै एडप्ट गरेर, र त्यो बच्चाको नाममा चाहिँ स्कुल अद्वित बिल्डिङ भनेर खोल्नु भएको छ।
खोइ एकजना सरलाई बोलाउन छिटो।
अनि मेन बिल्डिङ त्यस्तो, अनि उहाँले डोनेट गरेर गरेको हुनाले अब सबै बच्चाहरू चाहिँ जो बच्चाहरू जोखिममा हुनुहुन्छ, जो बच्चा प्यारेन्टलेस अथवा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, अब मजदुरी गर्ने फ्याक्ट्रीको प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँको बच्चाहरू, त्यस्तो किसिमले चाहिँ एउटा अन्डर प्रिभिलेज बच्चा भन्छौँ हामी, त्यस्तोलाई चाहिँ लिएर पढाउने हो र टोटल्ली फ्री हो यो।
हजुर। ए भनेपछि यहाँले पनि र त्यो संस्थाले स्थापना गरेको स्कुलबाट होइन यहाँका नानी बाबुहरूले निःशुल्क अध्ययन गर्न पाइरहेका छन् र यहाँले यो संस्थाबाट र अरू संस्थाबाट पनि बच्चाहरू चाहिँ पढाइरहनु भएको छ कि जस्तो अरू संस्थाबाट आएका बच्चाहरू र हाम्रो तुलसालयबाट गएका बच्चाहरूको त्यो व्यवहार कस्तो फरक पाउनु भएको छ कि उस्तै छ, के छ, कस्तो फरक हुँदो रहेछ?
निःशुल्क छ, अलिक फरक छ। हामीले मानव सेवा, मानव कल्याण समाजको पनि बच्चाहरू लगेका छौँ, तर यहाँ उहाँको र यहाँको कम्पेयर गर्दाखेरि अलिक फरक छ।
हजुर
अलि अब तुलासालयको बच्चाहरू चाहिँ अलिकति संस्कारी बढी अनि अलिकति डिसिप्लिन भनौँ न त्यस्तो छ।
हजुर।
तर मानव कल्याण समाजबाट गएको बच्चाहरू चाहिँ टोटल्ली आउट अफ अर्डर जस्तो त्यस्तो हुनुहुन्छ। त्यही हामीलाई अलिकति च्यालेन्जै छ त्यो पनि।
भनेपछि यहाँबाट जस्तो अब एउटा अनाथ होइन को रूपमा एडप्ट गरेका बच्चाहरूको साइकोलोजिकली यहाँले अध्ययन गर्दाखेरि चाहिँ अरू समुदायबाट अरू परिवेशबाट आएका बच्चाहरूभन्दा चाहिँ यहाँ आएर हुर्केर बढेर आएका पढेका बच्चाहरूले चाहिँ अलिकति छुट्टै खालको संस्कार व्यवहार चाहिँ उनीहरूले सिकिरहेका छन्।
हो,
मतलब यहाँलाई पढाउन पनि र सिकाउन पनि र बुझाउन पनि सजिलो भइरहेछ।
सजिलो, सहज छ, धेरै सहज छ।
हस्, यहाँलाई धन्यवाद।